नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नवनियुक्त मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ। सम्बन्धित मन्त्रालय पुगेर आजै पदभार ग्रहण। परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता। कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु। 24 घण्टामा थपिए 3700 बढी संक्रमित। एकै दिन 3500 संक्रमित निको भएर घर फर्किए। कोभिड संक्रमितले परीक्षा दिन नपाउने लोकसेवाको निर्णय विवादित। मापदण्ड कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। आयोग भन्छ मापदण्ड फेर्ने योजना छैन। खाल्टाखुल्टीको समस्या बढेपछि कास्कीको पोखरामा सडक स्तरोन्नतिको काम सुरु। असफाल्ट प्रविधिबाट कालोपत्रेको काम जारी। 10 वर्षसम्म टिकाउ हुने अपेक्षा। र बंगलादेशमा जबरजस्ती करणी गर्ने व्यवस्थाको पहिलो कार्यान्वयन। 5 जना दोषीलाई मृत्युदण्ड दिने फैसला। अधिकारकर्मीद्वारा स्वागत। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 3700 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,598 PCR परीक्षण भएकोमा 3749 जनामा संक्रमण देखिएको हो। काठमाडौँमा 1692, भक्तपुरमा 134 र ललितपुरमा 108 गरी उपत्यकामा मात्रै 1935 जनामा संक्रमण देखिएको छ। यो सँगै देशभरि कुल संक्रमितको संख्या 1,21,745 पुगेको छ। देशभर अहिले सक्रिय संक्रमितको संख्या 36,500 नाघेको छ। यस्तै बिहिबार एकै दिन 19 जनाको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 694 पुगेको छ। बिहिबार 3564 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। देशभरि अहिलेसम्म निको हुनेको संख्या 84,518 पुगेको छ। नवनियुक्त मन्त्रीहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएसँगै आफ्नो मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएको छ। शपथ ग्रहणपछि मन्त्रीहरूले बिहिबार दिउँसो सम्बन्धित मन्त्रालय पुगेर पदभार सम्हाल्नु भएको हो।
नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले पदभार ग्रहण गर्नुअघि उहाँलाई मन्त्रालयका कर्मचारीहरूले स्वागत गरेका थिए। यस्तै बिहिबारै पदभार ग्रहण गर्नुभएका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले ठोस योजना बनाएर मन्त्रालयलाई सफल बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
ठोस योजना बनाउनुपर्छ र त्यसको लागि नेपाल सरकारमा मात्रै भर परेर हुँदैन। त्यसको लागि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, राष्ट्रिय गैर सरकारी संस्थाहरू, अरू डोनर एजेन्सीहरूसँग हामीले समन्वय गरेर जान सक्नुपर्छ। योजना भयो भने बजेट हुन्छ।
नवनियुक्त सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्रालयको पदभार ग्रहणपछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले जस्तोसुकै चुनौती आए पनि त्यसलाई चिर्ने प्रयास गर्ने बताउनुभयो।
जस्तोसुकै चुनौती र च्यालेन्जहरू हाम्रो अगाडि आए पनि हामी दुई मन्त्री, राज्य र फुल मन्त्रीको हैसियतले यहाँ भए तापनि हामी दुईजनाको संयुक्त प्रयासले जस्तोसुकै प्रतिकूलतालाई पनि चिर्ने आँट चाहिँ हामीसँग छ।
यस्तै महिला मन्त्रालय सम्हालेर भर्खरै संचार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुग्नुभएका मन्त्री पार्वत गुरुङले पनि बिहिबारै पदभार ग्रहण गर्नुभएको छ। त्यसक्रममा मन्त्री गुरुङले सबै मन्त्रालयहरूको सूचनालाई एकद्वार प्रणालीबाट सम्प्रेषण गर्ने व्यवस्था मिलाउने बताउनु भएको छ।
हामी अन्य मन्त्रालयको पनि हामी सूचनाहरूलाई यसले एउटा वान डोर सिस्टमबाट हामी त्यस सूचना सम्प्रेषण गर्ने काममा लाग्नुपर्छ।
अर्थमन्त्री पौडेलले पदभार ग्रहण गर्ने क्रममा सञ्चारकर्मीहरूलाई मन्त्रालय प्रवेशका लागि अनुमति दिइएको थिएन। नवनियुक्त अर्थमन्त्री पौडेल, महिला मन्त्री श्रेष्ठ र सहरी विकास मन्त्री श्रेष्ठले बिहिबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको थियो।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुप राज शर्माले आयोगबाट सार्वजनिक भएका प्रतिवेदन कार्यान्वयन गर्न सरोकारवालालाई आग्रह गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगको 20 वर्ष सिफारिस कार्यान्वयनको अवस्था विषयक प्रतिवेदन सार्वजनिक कार्यक्रममा अध्यक्ष शर्माले आयोगका प्रतिवेदन बाक्लिँदै जाँदा मानवाधिकार कमजोर हुँदै जानेमा उहाँले सचेत गराउनुभयो। आइतबारबाट आयोगका पदाधिकारीको कार्यकाल सकिने भए पनि धेरै काम गर्न बाँकी रहेको भन्दै उहाँले अब आउने पदाधिकारी र कर्मचारीले त्यसलाई निरन्तरता दिने विश्वास व्यक्त गर्नुभयो। आयोगका पूर्व अध्यक्ष केदारनाथ उपाध्यायले कोरोनाका कारण मानवाधिकारको अवस्था संकुचित भएको बताउनुभयो। सर्वोच्च अदालतले परीक्षा सञ्चालन सम्बन्धी मापदण्ड 2077 कार्यान्वयन नगर्न लोकसेवा आयोगलाई अन्तरिम आदेश दिएको छ। मानवाधिकार सञ्जालले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले मापदण्ड नै कार्यान्वयन नगर्न आदेश दिएको हो। आयोगले जारी गरेको मापदण्डमा कोरोना संक्रमित परीक्षार्थीले परीक्षामा सहभागी हुन नपाउने व्यवस्था गरिएको छ। परीक्षार्थीले रोग लागेको नलागेको सो घोषणा गर्नुपर्ने र लागेको भए परीक्षा हलमा बस्न नपाउने उल्लेख छ। लोकसेवा आयोगले कोरोना संक्रमितले परीक्षा दिन नपाउने गरी सार्वजनिक गरेको परीक्षा मापदण्डको सर्वत्र विरोध भए पनि यसलाई सम्बोधन गर्ने गरी आयोगले कुनै योजना बनाएको छैन। आयोगले केही दिन अघि सार्वजनिक गरेको परीक्षा सम्बन्धी मापदण्डमा परीक्षार्थी कोरोना संक्रमित भएमा परीक्षा दिन नपाउने व्यवस्था गरिएको छ। यसै मापदण्डका आधारमा परीक्षा सञ्चालन गर्ने गरी आयोगले बुधबार राजपत्राङ्कित विभिन्न पदका लागि विज्ञापन समेत खुलाएको छ। आयोगका प्रवक्ता गीता कुमारी हुमागाईले परीक्षा दिन तयार भएका तर संक्रमण देखिएकालाई सम्बोधन गर्ने कुनै योजना नभएको बताउनुभयो।
छुट्टै व्यवस्था हुँदैन। हाम्रो परीक्षार्थीहरूको इभ्यालुएसन चाहिँ एउटै क्वेसनमा हुन्छ, प्रतिस्पर्धामा आउने हो होइन। त्यसले गर्दा पछि अर्को छुट्टै व्यवस्था उहाँहरूको लागि हुँदैन।
आयोगको मापदण्ड अनुसार अब सञ्चालित हुने परीक्षामा एक बेन्चमा एक परीक्षार्थी राखिनुका साथै परीक्षार्थी तथा परीक्षा लिन खटिने जनशक्तिले पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेछ। यसअघि पहिलो चरणको परीक्षा भएर स्थगित भएका परीक्षा अब तालिका बमोजिम लिने तयारी भएको पनि प्रवक्ता हुमागाईले बताउनुभयो।
चरणको परीक्षा मात्र दिन बाँकी थियो, त्यो परीक्षाहरू पनि अहिले हामीले लिने गरी सेड्युल तयार गरेको। अब एउटा विज्ञापन भर्खरै हामीले हिजो खोलेको छौँ। प्रत्येक महिना हुन्छ, हाम्रो कार्यतालिका छ वेबसाइटमा हेर्नु होला, प्रत्येक महिना विज्ञापन हुँदै जान्छ। अब माग आएपछि हामीले खुलाउँछौँ।
सरकारले आफू अनुकूल परीक्षा लिन अनुमति दिएपछि आयोगले बुधबार राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव र द्वितीय श्रेणी उपसचिव पदको रिक्त स्थान पूर्तिका लागि ठूलो संख्यामा विज्ञापन निकालेको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। स्वदेशमै बसेर पनि नयाँ काम गर्न सकिन्छ र त्यसबाट मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन् भक्तपुरका कालिज व्यवसायीहरूले। पैसा कमाउनका लागि विदेशतिर हानिएका तीन युवाहरू त्यहाँको लामो बसाइपछि अहिले आफ्नै ठाउँमा कालिज व्यवसाय गरेर मनज्ञ आम्दानी गरिरहेका छन्। एक रिपोर्ट।
भक्तपुरको सिपाडोल घर भएका आशिष उपाध्यायले रोजगारीको क्रममा करिब 10 वर्ष जति विदेशी भूमिमा पसिना बगाउनुभयो। विदेशमा आफूलाई पुग्ने आम्दानी गरे पनि सन्तुष्ट नभएका उहाँ 3 वर्ष अघि व्यवसाय सुरु गर्ने सोचले नेपाल फर्किनुभयो। पत्रपत्रिकाबाट कालेज व्यवसायको बारेमा जान्ने मौका पाउनुभएका उहाँले विदेशबाटै फर्किएका दुईजना साथीसँग मिलेर कालेज व्यवसाय सुरु गर्ने निर्णयमा पुग्नुभयो।
सुरुवातमा हामी तिनजना छौँ यो कम्पनीमा, अनि तिनजनामा सल्लाह गरेर कालिज पाल्ने भन्ने एउटा योजना बनाएर हामीले योजनाबद्ध रूपमा यो गरेको हौँ। हामी अब कालिज व्यवसाय चाहिँ बिल्कुलै नयाँ पेसा थियो हामीले सुरु गर्दाखेरि, अनि यो नयाँ भएको भएर यसमा चुनौतीहरू पनि धेरै थियो। इभन दर्तादेखि लिएर यसलाई पाल्ने जति पनि टेक्निकल कुराहरू छन्, यिनीहरू सबै चाहिँ हामीलाई नयाँ पनि थियो। त्यसै भएर यसमा धेरै च्यालेन्जिङ थियो। अनि अब यसलाई लिएर आउने क्रममा चाहिँ हामीले चेक रिपब्लिकबाट लिएर आयौँ, अन्डा आयात गऱ्यौँ।
सुरुमा 50 लाखबाट सुरु गरेको व्यवसायमा अहिले 80 लाख लगानी पुगेको छ। नेपाली कालिज पाल्न नपाइने नियमका कारण उहाँहरूले चेक रिपब्लिकबाट अन्डा मगाएर कालिज पालनको सुरुवात गर्नुभएको हो। यी मेहनती युवाहरूले हाल सूर्यविनायक नगरपालिका 8 सिपाडोलमा कल्पित वाइल्ड एग्रो सेन्टर सञ्चालनमा ल्याएर करिब 2000 कालिज पालेका छन्।
हामी चाहिँ अब किसानको छोरो होइन, अब कृषि गर्नुपर्छ भन्ने चाहिँ पहिल्यैदेखि भइरहेको थियो। त्यही क्रममा चाहिँ मैले विभिन्न ठाउँमा पहिला धुलिखेलमा काम गर्दाखेरि पनि हजुरको यो पशु भेटनरीमा गएर त्यहाँको सरहरूसँग परामर्शहरू लिइरहने गर्थेँ होइन। त्यही क्रममा चाहिँ अनि यो कालिज पालनको लागि चाहिँ हजुरको पत्रिकामा चाहिँ लिगलाइज भयो भन्ने कुरा पढ्न पाएपछि चाहिँ एकदम इन्ट्रेस्ट बढ्यो। अनि त्यसपछि ल गरौँ न त भनेर अनि यसमा चाहिँ सुरु गरेँ।
एउटा कालिजले एक वर्षमा औसत रूपमा 40 देखि 50 वटासम्म अन्डा पार्ने गर्छ। उहाँहरूले कालिज व्यवसायबाटै सबै खर्च कटाएर मासिक 2 लाख रुपैयाँ आम्दानी गरिरहनु भएको छ। आफ्नै लगानीबाट सुरु गरेको व्यवसाय भए पनि उहाँहरूले बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको मत्स्य विकास निर्देशनालयबाट 10 लाख रुपैयाँ अनुदान समेत पाएका छन्।
अब नेपालमा केही नयाँ काम गर्ने एउटा भन्ने हिसाबले अझ कृषिमा बढी इन्ट्रेस्ट भएर हामीले यो कालिजको व्यवसाय नयाँ रोचक पनि लाग्यो। अनि अब त्यो च्यालेन्ज लिन पनि एउटा स्वीकार लाग्यो, किनभने बाहिर पनि बसेर आखिरमा त्यस्तै किसिमको कामहरू नै गर्नुपर्ने हो होइन। हामीलाई चाहिँ अब एउटा प्रदेश सरकारबाट अनुदान स्वरूप चाहिँ हामीलाई रु 10 लाख जति पनि हामीलाई हाम्रो कामलाई अझ सहज बनाउनलाई उहाँहरूले पनि हामीलाई त्यो सुविधा प्रदान गर्नुभएको थियो। त्योभन्दा बाहेक चाहिँ अहिले हामीले सबै आफै नै गरिरहेछौँ।
शिक्षित युवाहरूले कृषि व्यवसाय गर्नुहुँदैन भन्ने पुरातन सोचलाई चिर्दै यी युवाहरूले थालेको कालिज व्यवसाय अन्य युवाहरूका लागि पनि उदाहरणीय बनेको छ। टिभी टुडे एचडीका लागि सुनिल बाबु पन्तको रिपोर्ट।
विदेशी च्यानलहरू विज्ञापन रहित प्रसारण गर्नुपर्ने गरी क्लिन फिड लागू गर्ने सरकारको निर्देशनको मिडियासँग आबद्ध संघ संगठनहरूले स्वागत गरेका छन्। Nepal Media Society, Broadcasting Association of Nepal One र सामुदायिक रेडियो प्रसारक संघले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सरकारको निर्देशनको स्वागत गरेको हो। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले बुधबार प्रेस विज्ञप्ति सार्वजनिक गर्दै कार्तिक 7 गतेपछि नेपालमा प्रसारण हुने विदेशी च्यानलहरूलाई विज्ञापन रहित प्रसारण गर्न अनुमति दिने जानकारी दिएको थियो। कास्कीको पोखरा महानगरपालिका क्षेत्रका मुख्य सडकहरूमा अस्फाल्ट पिच अर्थात् नयाँ र महँगो प्रविधिबाट कालोपत्रे गर्ने काम सुरु भएको छ। बाढीका कारण सडक भत्किने तथा खाल्टाखुल्टी पर्ने समस्याका कारण सर्वत्र आलोचना हुन थालेपछि गण्डकी प्रदेश र पोखरा महानगरपालिकाले टिकाउ हुने गरी सडक कालोपत्रे गर्न सुरु गरेको हो। एक रिपोर्ट।
कास्कीको पोखराका मुख्य सडकहरूमा अब खाल्डाखुल्डी पर्ने र त्यसका कारण स्थानीयवासीले भोग्नुपर्ने शास्तिको अन्त्य हुने भएको छ। प्रदेश र स्थानीय सरकारको पहलमा अस्फाल्ट प्रविधि प्रयोग गरेर पोखरा महानगरभित्र 25 किलोमिटर सडक निर्माण गरिँदैछ। पोखरा महानगरपालिकाका उपप्रमुख मञ्जुदेवी गुरुङले करिब 14 किलोमिटरमा काम सम्पन्न गर्न अनुमानित बजेट 20 करोड रहेको बताउनुभयो।
हामी प्रदेश सरकार अनि त्यहाँबाट सडक र पोखरा महानगरपालिकाले गरेर 25 किलोमिटर चाहिँ अस्फाल्ट कङ्क्रिट गर्दैछ र हाम्रो चाहिँ 20 करोडको हो यो योजना, 17 करोड चाहिँ टेन्डरमा चाहिँ हो।
अस्फाल्ट प्रविधि बलियो, टिकाउ र महँगो मानिन्छ। यो अमेरिकी प्रविधि हो र पोखरा जस्तो बढी पानी परिरहने ठाउँमा यो प्रविधि उपयुक्त हुन्छ। अहिले भइरहेको सडकमा एक तह थपिन्छ, तर चौडाइ उही नै हो। महानगरमा गाडीको बढी चाप हुने ठाउँमा टिकाउ सडकका लागि अस्फाल्ट प्रविधिबाट सडक बनाउन लागि पोखरा महानगरपालिकाका इन्जिनियर राजु रेग्मीले बताउनुभयो।
यो प्रविधि भनेको हामी जुन अस्फाल्ट कङ्क्रिट भन्छौँ, एउटा पेभमेन्टको टाइप हो होइन। र हामीले पोखरा महानगरपालिकाले हाम्रो बाटोहरूको कस्तो छ त अवस्था भनेर एकचोटि हामीले यसको डिफ्लेक्सन टेस्ट गऱ्यौँ। डिफ्लेक्सन टेस्टपछि कति थिकनेस ओभरले गर्दाखेरि, आस्फाल्ट कङ्क्रिट ओभरले गर्दाखेरि हाम्रो अहिलेको पोखराको ट्राफिकलाई चाहिँ नि म्यानेज गर्न सक्छ भन्ने कुरो हामीले निकाल्यौँ। र त्यसकै आधारमा अहिले हाम्रो जस्तो 50 mm अथवा 5 सेन्टिमिटर थिकनेसको एभरेजमा 5 सेन्टिमिटर थिकनेसको ओभरले गरिँदैछ। त्यो भनेको हाम्रो पुरानो भइराखेको पिचलाई चाहिँ नि अरू स्ट्रेन्थन गर्ने र यसको क्वालिटी, राइडिङ क्वालिटीलाई चाहिँ इम्प्रुभ गर्ने नै हाम्रो उद्देश्य हो।
सडक निर्माण कार्यमा अहिले दैनिक 50 जना मजदुरले काम गरिरहेका छन्। फेरि लकडाउन नभएमा करिब 2 महिनाभित्रै काम सम्पन्न गर्ने लक्ष्य लिइएको निर्माणको जिम्मा पाएको इलाइट कन्स्ट्रक्सन प्रालीका कन्ट्याक्ट म्यानेजर राजु राणाभाटले बताउनुभयो।
ओभरले गर्ने, एसफाल्ट कन्क्रिटको ओभरले गर्ने काम सायद यो चाहिँ दोस्रो पोखरा महानगरपालिकाभित्र दोस्रो पटक भयो। यो एउटा पहिला चाहिँ यो विन्ध्यवासिनीको सडक भयो, जिरोदेखि विन्ध्यवासिनीसम्म, यो चाहिँ दोस्रो। यसले गर्दाखेरि अब यो विभिन्न कारणले गर्दा मुख्यतः के भने चैत 11 देखिको लकडाउनले गर्दा हामीलाई भन्ने बेला काम गर्न सकिएन।
अस्फाल्ट प्रविधिबाट बनेको सडक 8 देखि 10 वर्षसम्म टिक्छ। यो प्रविधिमा कालोपत्रे 5 सेन्टिमिटरको हुन्छ। यो प्रविधिबाट सडक कालोपत्रे हुने भएपछि सडक टिकाउ हुने अपेक्षा पोखरावासीको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
काठमाडौँको सोह्रखुट्टेमा फलफुल चौक स्थित एक घरमा ग्यास सिलिन्डर विस्फोट हुँदा 11 जना घाइते भएका छन्। घाइतेको मनमोहन अस्पतालमा उपचार भइरहेको काठमाडौँ प्रहरी परिषदले जनाएको छ। ग्यास विस्फोट हुँदा एउटा घर पूर्ण रूपमा क्षति भएको छ। दैलेखको नौमूल्य गाउँपालिकामा महिला हिंसाका घटना बढेपछि गाउँपालिकाले पालिका स्तरमा विभिन्न छलफललाई अगाडि बढाएको छ। विगतका वर्षहरूमा हिंसाको घटना न्यूनीकरणको प्रयास भए पनि पछिल्लो समय कोभिड-19 का कारण हिंसाका घटना बढ्न गएको गाउँपालिकाले जनाएको छ। नौमूले गाउँपालिकाका उपाध्यक्ष अमृता सिंहले गाउँघरमा घरेलु हिंसा भए पनि यी मुद्दाहरू आफूहरूसम्म नआउने गरेको बताउनुभयो।
नि अब कतिवटा आएको थियो, 4-5वटा त्यस्तै आएको थियो, तर तिनीहरूलाई मिलावर्तको रूपमा आफ्नो आफ्नो माइती घरमा र केटाको आफ्नो घरमा मैले जिम्मा लगाएको अवस्था छ र त्यति धेरै चाहिँ हामी कहाँ आएको छैन अहिले। यो घरेलु हिंसा त अब यो जुन यो मदिरा सम्बन्धीको कारणले पनि घरेलु हिंसा कुटपिट चाहिँ यो ठाउँमा अलि बढेकै अवस्था छ। अहिले चाहिँ यो कोरोनाको कारणले जुन यो अहिले 76-77 अबकोमा यो कोरोना कोभिड-9।
विभिन्न बाल समूह र बाल क्लबहरूमा सहजीकरण गरिरहेको एभरेस्ट क्लबका सदस्य धनकुमारी योगीले विगतका वर्षहरूमा धेरै बाल विवाह रोक्न सफल भए पनि अझै यो क्रम नरोकिएको बताउनुभयो।
रोका पनि भएको बालबिहा 13वटा बालबिहा रोका गरेको 74 र 75मा र 76 र यो 76सम्म कार्यक्रमहरू नै बालबिहाहरू कम भएको थियो र अहिले यो पछिल्लो क्रममा आउँदाखेरि अहिले फेरि बालबिहाहरू बढ्दै गरेको छ। महिला हिंसा त्यति छैन, बालबिहा चाहिँ।
गाउँपालिकाले बढ्दै गइरहेका विभिन्न आपराधिक क्रियाकलाप र महिला हिंसाको क्षेत्रमा प्रहरी लगायत एभरेस्ट क्लब दैलेखसँग सहकार्य गर्दै अगाडि बढ्ने पनि बताएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। बिहिबार शेयर बजार परिसूचक नेप्से 1.29 अङ्कले बढेको छ। झिनो अङ्कले बढेको नेप्से 1562.46 अङ्कमा पुगेर रोकिएको छ। सेन्सिटिभ इन्डेक्स 0.33 अङ्कले बढेर 310.08 अङ्कमा पुगेको छ। बिहिबार 196 कम्पनीका 49,94,000 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 42 करोड 58 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अब विश्व समाचार।
बंगलादेशको अदालतले सन् 2012मा भएको एक सामूहिक बलात्कारको घटनाका 5 जना दोषीलाई मृत्युदण्डको फैसला सुनाएको छ। बंगलादेशमा बलात्कार र लैङ्गिक हिंसाको विरुद्धमा आवाज उठिरहेको समयमा अदालतले 15 वर्षीय बालिकामाथि भएको सामूहिक बलात्कारका दोषीहरूलाई मृत्युदण्डको फैसला सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बंगलादेशमा बलात्कारको मुद्दामा मृत्युदण्डको व्यवस्था गरिएपछिको यो पहिलो फैसला हो। फैसलाको बंगलादेशका अधिकार कर्मीहरूले स्वागत गरेका छन्। गत साता बंगलादेशमा एक सामूहिक बलात्कारको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेसँगै भएको प्रदर्शनले ठूलो रूप लिएपछि सरकारले बलात्कारको मुद्दामा मृत्युदण्डको व्यवस्था गर्ने गरी कानून संशोधन गरेको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। नवनियुक्त मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ। सम्बन्धित मन्त्रालय पुगेर आजै पदभार ग्रहण। परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता। कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु। 24 घण्टामा थपिए 3700 बढी संक्रमित। एकै दिन 3500 संक्रमित निको भएर घर फर्किए। कोभिड संक्रमितले परीक्षा दिन नपाउने लोकसेवाको निर्णय विवादित। मापदण्ड कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। आयोग भन्छ मापदण्ड फेर्ने योजना छैन। खाल्टाखुल्टीको समस्या बढेपछि कास्कीको पोखरामा सडक स्तरोन्नतिको काम सुरु। अस्फाल्ट प्रविधि मार्फत कालोपत्रेको काम जारी। 10 वर्षसम्म टिकाउ हुने अपेक्षा। र बंगलादेशमा जबरजस्ती करणी गर्ने व्यवस्थाको पहिलो कार्यान्वयन। 5 जना दोषीलाई मृत्युदण्ड दिने फैसला अधिकारकर्मीद्वारा स्वागत। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।